ल साथी, आज त जसरी भए पनि बुहारी ल्याउनु पर्छ है। खै
नटकटका नहौ त्यसरी। अझै थाहैदैन। बस
यो त थाहै पहिला यो जेल भन्दै लाउँथिस् त।
बस हजुर।
भयो लु आउँछ के भयो, इन्जार बान्न,
इन्जार।
कति इन्जार बान्नु न, यस्तो त बिहा गर्छु म।
गाँठै भने नि गाँठै मुत्ने बेलामा तैँले खोलिदिन्छस् अहिले।
ल ल भक्ते, ल बुहारी चाहिँ जसरी पनि लिएर आउनु पऱ्यो। ल कङ्ग्रेचुलेसन है। ल ल तिन भाइकोबाट एकदमै बधाई छ।
बुहारी ल्याउन, बुहारी ल, बुहारी।
नरिसा नरिसा गाँठो त
म पनि राम्ररीसँग मिलेको।
पाउँछ पाउँछ।
नरिसा गाँठोहरू त खोलिहाल्छ नि। ल ल कङ्ग्रेट्स मेरो भाइलाई। ल तँलाई पनि रामिने ल साथ ल।
ल मिलेर ल्या मजाले ल्या। ल खै खै आमामा कम्ती ह्यान्डसम छैन। ल बधाई छ।
बुढी छ हामीले बुहारी भगाउनु त गयौँ तर भाग्दैन होला है।
ल जाउँ जाउँ हामी। किन फेरि?
नि यस्तो यो दलहरूले पहिल्यै कङ्ग्रेचुलेसन दिएर अस्तिको पालि यही चुतियाले त मलाई कङ्ग्रेचुलेसन दिएर ल्याइसकेको बुहारी पनि फर्केर गएको छ साल।
ए अँ त है,
यिनीहरू कन्या पनि ठिकै छ कि मा बुढो कन्या चाहिँ साह्रै पनि साला फर्म भरेर ओटिपी नआएको।
फर्म भरेर ओटिपी नआएको।
बेटालाई नि मेहन्दी लाउने बेला भइसकिसक्यो, कपाल फुलिसक्यो, बुद्धि फुलेछन्,
अब राम्रो कङ्ग्रेचुलेसन दिएको त साह्रै त नभनिहाल्नु हौ।
घन्टा कङ्ग्रेचुलेसन, ढुँडी परिसक्यो बिहा गर्दैन।
साथीले ल्याउँदैन कहिले।
यस्तो ढुँडी परिसक्यो बिहा नगर्ने मान्छेले कङ्ग्रेचुलेसन दिँदा हुन्छ, बुढी नपाएर मर्नु नपाएको त साह्रो।
ए राम्रो भनेको त हौ,
तँ नपर्ने त्यो चाहिँ विशेष कारण। अनि
बिहा गर्नु जाँदैछस्, राम्रो काममा जाँदैछस् भनेको त।
ए तँले हो र त बुढी बिहा गरेको छ तैँले बिहा गरेको छ? हुनु त साथी साथी हो कि, तर साथीको पनि हतै पार हुन्छ नि। यिनीहरू बिहा गरेको भए पो खदा लगाइदिनु सुहाउँछ त हौ। बुढो कन्या कङ्ग्रेचुलेसन जान्दिनँ।
जा न जा जा जा।
अनि कहाँ लागिने अब त? अब कहाँ बुढी पनि मान्छ होला त हौ त।
म छु त, म फकाइदिन्छु।
यो बोकाले छुयो, बोका गर्नु छ अब डुङ डुङ।
जा जा।
भरे बुढी आना हान्छ नि तँ अर्को हुन्छ।
यिनीहरूलाई हामी जान्नुपर्छ नि।
पाताले पो हान्छु त, पाताले तँ दुइटालाई नि।